कस्तो म त ओरिजिनलै जस्तो देखेको। 12 बजीदेखि र्याली भनेको 12 बजिसक्यो, कति बेला हो नि र्याली? गाडीवाला चाय खाने भए आउनुहोस् होला भनेर। सुँगुरको टाउको याम्मा हो, म त मर्छु कि क्या हो। Hello everyone, welcome and welcome back to my channel again. म चाहिँ स्मृति थापा घरती मगर। म चाहिँ डेली भ्लग गर्ने गर्दछु। आज पनि बिहान बिहान भ्लग लिएर आइसकेको छु। छतमा पानीको हालखबर के कस्तो छ, मम्मीले पानी हालिराख्नुहुन्छ अनि आज पानी हाल्नुभएको रहेनछ। म चाहिँ यस्तो देखेर माथिबाट हजुरहरूलाई देखाइदिन्छु कस्तो छ हाम्रो बागलुङको हालखबर भनेर देखाउनको लागि छतमा आएको छु। अनि यस्तो छ हालखबर, भर्खर घाम लाग्दैछ त्यहाँ हेर्नु, तर छेक्के छ के गर्नु, पुरै छेकेको छ। पल्लो घर सल्लो घर सब यस्तो अन्धकार छ। अनि आज चाहिँ पुसको 11 गते, अनि आज चाहिँ हामीहरू र्याली जाने हो, बाङ्गेचौर महोत्सव छ। अनि आजदेखि महोत्सव सुरु, 11 गतेदेखि 21 गतेसम्म बागलुङ महोत्सव छ, हेर्न आउनु होला, रमाइलो रमाइलो हुन्छ। अनि यो टोलबाट सबै घरको जाने रे, अनि हाम्रो समूह छ नि त, अनि त्यही समूहबाट जाने हो हामीहरू। जाडो भयो अहिले त, मलाई नि छेक्न लाग्यो त भाइ कुहिरोले त। हेर्नु त यहाँ आजै र्याली, आजै यस्तो, अन्त ड्रेस पनि कसरी लाउनु भन्ने भइरहेछ। टेन्सन टेन्सन छ, टेन्सन। हिजो नि घाम लागेन दिनभरि। यताको बार पनि फोरेको, यही फोर्दाखेरि हेर्नु न हाम्रो बारीमा कस्तो हालत भएछ। यो चाहिँ मेरो रुम हो, यहाँको उस फोरेको, पहिलाको स्टोर रुम, अहिलेको मेरो रुम। हजुर के बनाइन्छ? होइन देखिन्न, यहाँ त राम्रो देखिन्छ। 11 बजीदेखि र्याली भनेको 12 बजिसक्यो, कति बेला हो नि र्याली? घाम भइसक्यो, ढिलो भइसक्यो, घाम भइसक्यो। के अरे
12 बजे हिँड्दैन हो, हिँड्दैन, 12 बजे हिँड्दैन, ठ्याक्कै 12 बजे छ। पूजा गरेर आधा छेल पूजा गरेर खाएर फेरि कति बेला खाने
अरू चाहिँ आएको होइन रे अझै?
पूजा गर्दैछन् अरे, आएर अनि
झ्याउ लाउने हामीलाई यहाँ 11 बजे भनेर 12 बजेसम्म नि आउँदैन। तिर्खा लाएर मान्छेलाई कस्तो हुन्छ, बसेको बसै बराबर त। ल बल्ल पाला आउला जस्तो छ। ओम शान्तिको पहिला अगाडि, अनि त्यसपछि अर्को
सबैलाई बागलुङ उद्योग वाणिज्य सङ्घमा हामी सञ्चालक भएको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी
तिलक भारतीज्यूलाई मञ्चमा आई आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
बागलुङ महोत्सवले दिएको क्या
त्यसै गरी आसन ग्रहण गरिदिनु हुन बागलुङ उद्योग वाणिज्य बागलुङका सल्लाहकार एवं नेपाल वाणिज्य महासङ्घका कार्यकारी सदस्य युवराज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
वान टाइम फ्री टिकट हाम्रो टोलको लागि 20 जनालाई, 20 जनालाई मात्र होइन, 20 जनालाई मात्रै टिकट फ्री।
त्यसै गरी आसन ग्रहण गरिदिनु नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष केदार
जिल्ला समन्वय समितिको कार्यालयका समन्वय अधिकारी श्री कृष्णराज शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अतिथि आसन ग्रहण।
हुन्छ। मोमो न मोमो त किन यस्तो गुलुत्तै पारे खानु। के हो रित्तै छ त यहाँ त। अनि
हाम्रो त रित्तै छ, खाइसकियो। खुर्सानी चाहिँ
ए काटेको खुर्सानी भएको रे यहाँ। ले
खाली
खाली भयो
म त होइन, मलाई दिएको छ।
हो र, रित्तै उसै पैसा नि।
खाली छ, रित्तै छ।
जहाँ गयो हुँ रमाइलो। हाँडीवाला चाय खाने भए आउनुहोस् होला भनेर।
पानी हालिस् काले, पानी हाल्कै पानी हाले।
सुँगुरको टाउको खाने हो दिदी, सुँगुरको टाउको।
खाने हो नि।
आयो डर लाग्ने, कस्तोमा त ओरिजिनलै जस्तो देखेको, डुप्लिकेट उस पो रहेछ।
ए यो त डुप्लिकेट पो म त साँच्चै नै
अँ कहाँ म नि साँच्चै भनेर फोटो खिच्न आएको। केटाले केले बनाएको नि यस्तो गरेर? डुप्लिकेट रहेछ कहाँ, बनाएको रहेछ, ओरिजिनल भनेको त होइन। यहाँ को मान्छेहरू यो चिनेको चिनेको जस्तै लाग्ने, चिनेको चिनेको जस्तो लाग्छ। को चिन्नुभयो कि भएन हजुरहरूले? रातो रातो सल लगाएको र हरियो सल लगाएको। अहिले चाहिँ 4:15 भयो साथीहरू, हामीहरू चाहिँ घर आइपुगेको। सबैजना घरै हुनुहुन्छ, ए घर तल मेलामै हुनुहुन्छ। हामीहरू चाहिँ अब केटाकेटी भएको मान्छेहरू चाहिँ जाऊँ भनेर कमला, बिमला दिदी अनि त्यसपछि ममता भएर आयौँ चारजना। अरू त उहीँ तलै हुनुहुन्छ। ठिकै छ मेला आजको दिन, ठिकै ठिकै छ। भोलि पर्सि हुँदै चाहिँ रमाइलो हुन्छ होला सायद। आज त सबैको स्कुल पनि भयो, अनि त्यो र्यालीमा गएकोहरू त र्यालीको भइहाल्यो, नत्र अफिस छुट्टी न यताउति गर्दाखेरि चाहिँ ठिकै ठिकै छ, त्यस्तो रमाइलो छैन। जे होस् भोलि पर्सि हुँदै रमाइलो हुन्छ होला सायद। बाबु आइसकेको छ, ड्रेस फेर्न आऊ भनेको, चापी ल्याएर गएको थिएँ कोठामा, त्यही भएर। भकुन्डेको साग हेर्नु कति लामो छ, बाफ्रे, एक हातभन्दा नि लामो छ। भकुन्डेको त आन्टीले कोसेली लिएर आउनु भएको रहेछ भकुन्डेबाट। अन्त मलाई भिडियो बनाउनु मन लाग्यो, हेर्नु न कति लामो छ। फेरि के गरेर फलाउने होला नि भकुन्डेमा त। भकुन्डे हो कि कालो पातल कतातिर? भकुन्डे सायद त कालो पातल भन्नु नि। बाफ्रे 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 पात के ए के गरेर बनाउने यति ठुलो पात? हे भगवान, हे भगवान, याम्मा हो, म त मर्छु कि क्या हो यो पात देखेर। याम्मा, जामा नै सिलाउन मिल्छ कि के हो यो पातले त? सिलाउँछ र एउटा पाटा अगाडिको एउटा पाटा पछाडिको गरेर। हेर्नु त, बाफ्रे, मलाई त यस्तो रङ्ग लगाएर यो पात त हेर्नु त। याम्मा याम्मा याम्मा। ल त साथीहरू, अब चाहिँ खाना बनाउने टाइम भयो। आजको भ्लग पनि त्यस्तै भयो, रमाइलो भयो दिनभरि। भ्लग खै खासै केही गरेको छैन, स्यारनले गरेको के के गरेको थाहा छैन, मैले अलिअलि तुच्च तुच्च गरेको छु। त्यस्तै साथीहरू, महोत्सव मेला लागिसकेको छ आज 11 गतेदेखि। हेर्न आउनु होला, घुम्नु होला। अनि सामानहरू सस्तो सस्तो, सस्तो त के भन्ने र, सस्तो त के भन्ने र, महँगो महँगो छ होला सायद, सब महँगो खाजाहरू त महँगो महँगो छ। अनि त्यही हो, अब चाहिँ यो भ्लगबाट यहीँ इन्ड हुन्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.